यो भिडियोको चाहिँ मैले केही इन्ट्रो नै बनाएको छैन है आज। मम्मी, के छ खबर?
ठिकै छ।
के हो यस्तो कपाल त के हो?
उर्नु आँटो।
यस्तो यस्तो गर्नु।
ए।
अनि पैसा चाहिँ कसले खाइदिएको अरे?
खायो नि।
भन्नु न अलिक मजाले।
कसले खायो? मेरो छेमाको छोरीले खाइदियो नि, दिदीले।
मेरो छेमाको छोरी कि तपाईँको छेमाको छोरी हौ?
मेरो छेमाको छोरी परेन। अनि आमा मेरो ए बोजू चाहिँ अब साइली, ऊ चाहिँ काइली। अनि उसको छोरी के पर्यो? मेरो दिदी अनि छेमाको छोरी।
अनि मेरो चाहिँ के पर्छ?
ए चाहिँ अब बोजूको के पर्छ? बोजू हो। अनि
बोजूको छोरी पर्छ। मलाई त साइनो केलाउनु पनि आउँदैन त्यस्तो मजाले।
आउँदैन? ठुलो मम्मी।
ठुलो मम्मी मेरो? मेरो ठुलो मम्मीले चाहिँ पैसा खाइदियो अरे क्या होइन? खाइदिएको भनौँ न। अब मम्मी बाहिर हुँदा कति वर्ष बस्नुभयो?
4 वर्ष, 2 वर्षको पैसा खाइदिइरहेछ।
2 वर्षको पैसा होइन, बिल चाहिँ सम्झ एउटाको मात्रै छ क्या, त्यही 40-45 हजारको मात्रै बिल छ।
बिल राख्छु भनेर उसले खुटुर्केमा जम्मा गर्छु आइज भनेछ नि त, खै कहाँ छ, भीम सम्पर्क भइरहेछ नि त।
पहिला बिल देखाउनु भन्दा चाहिँ नदेखाएको होइन त?
राखिरहेछु भनेछ नि त। अनि मैले भनेको खै हिसाब गर्न भनेको, हिसाब गरेकै छैन। मसँग सम्पर्क भीम गरिरहेछ, मोबाइल बिग्रियो अरे के बिग्रियो अरे। अनि छोरीकोबाट सम्पर्क गर्दा गर्दा अनि छोरीले भन्छन्, अनि उल्टो उल्टो रिसाइरहेछ। अहिले छोरी पनि सम्पर्क भीम भइरहेछ। उसको नम्बर त छ नि त त्यही। अनि
तपाईँको अन्दाजीमा चाहिँ कति जति?
मेरो अन्दाजीमा त 2 लाख, ए 2 लाख अरे 10 लाखभन्दा कम छैन। 2 वर्षको पैसा हो। तेरो आफन्तले खाइदिन्छ, तेरो दिदीबहिनीले खाइदिन्छ, फ्यामिलीले खाइदिन्छ, म राखिदिन्छु सुरक्षित भनेर उसले चाहिँ मलाई त्यसो भने।
तपाईँको पैसा?
अहिले चाहिँ अनि उसले मसँग खै सम्पर्क भीम भइरहेछ।
घर चाहिँ कहाँ अरे? काठमाडौँ?
काठमाडौँ हो। वैशाख अन्तिममा त्यही कति दियो भने जम्मा 40,000 मात्रै म यता आउँदाखेरि दिएको हो, प्लेनबाट झरेर 40,000 मात्रै दिएको छ। अरू पैसा सबै उसले क्याप्चर गरिरहेछ।
अहिले कति वर्ष यस जम्मा लगेको चाहिँ?
लगेको त भइसक्यो नि अब त 4-5 वर्ष। अनि पहिले म जाँदाखेरिको पैसा जति उसलाई पठाएको।
अब हेरौँ, हामीसँग त्यस्तो बिल सिल केही पनि छैन होइन। अब ब्याङ्कमै ट्रान्सफर भएको रेकर्ड छ भने चाहिँ हुन्छ भने चाहिँ केही सबुत हुन्छ है, नत्र भने अब कानुनमा हामी लड्न पाइँदैन है। केही रेकर्ड छ भने चाहिँ हामी उठ्न मिल्छ, नत्र चाहिँ अब आफूले नै माग्नुपर्ने हुन्छ, नत्र चाहिँ पैसा आउनेवाला छैन। जस हामीसँग बिल भयो भने चाहिँ पैसा आउँछ होइन, त्यो त स्योर हो। अब हेरौँ के हुन्छ है, कसैको हेल्प मिल्यो भने चाहिँ यो पैसा सजिलै निक्लिन्छ होइन। अब मिलेन रहेछ भने चाहिँ अब के गर्नु, अब हेरौँ। सायद मलाई पनि लाग्छ ब्याङ्कमा रेकर्ड हुन्छ होइन, अब सपोर्ट मिलेछ भने हेरौँ।
पैसा मैले पठाउन लाग्छ। मान्छे सोचेर अब त्यहाँनिर बिल हालिरहेको छ।
Bye bye.
Bye bye.
खोइ तिम्रो साइकल खोइ?
खुट्टा उसको गाडी।
बिस्तारै जानु।
खै तिम्रो साइकल खोइ? उडाउनु नसिक्ने? उडाउनु
हिजो त उहिले हानेको लडे भन न।
यस्तो उडाउनु नसिक्ने?
म ठुलो भएर भन।
बाई गएँ ल,
बाई। Bye bye.
Bye bye.
काका, बिस्तारै जानु।
हजुर ल बिस्तारै जान्छु म। अब यहाँदेखि सबै उकालो छ माथिसम्म, म माथि रातो माटो भन्ने ठाउँसम्म जान्छु, त्यहाँदेखि झर्छु, किनभने यता मेरो ट्रेलै ट्रेल छ नि त। कस्तो क्युट हौ बच्चा। मुनि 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 मुनि। आइछ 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 आइछ, ल ल ल मुनि। कति क्युट हुन्छ क्या, सानो सानो जेको बच्चा पनि सानोमा त।
तिमीहरू तल जाऊ खोरमा। यहाँ त पुरै ओडार भइसकेछ त यार, आम्मा यस्तो छ है, दामी भइरहेको रहेछ क्या, शीतल। मेरो घर माथिल्लोपट्टि सबै जङ्गलै जङ्गल हो, एक दुईवटा घर छ, मेरो घर चाहिँ उयहीँ हो। ओइ उहिले हानिदिउँ न यसमा जङ्गलभित्र। ओइ बवाल छ है, डाँडै डाँडा। ल अब जङ्गल सुरु भयो यहाँदेखि चाहिँ यताउति च्यानै च्यान छ। सानोमा होइन आमाले खेदाउनुहुन्थ्यो, अनि दाजुभाइ यताउति सुत्दिन्थ्यौँ क्या पत्ता सत्ता तानेर। अझै याद आउँछ क्या सानोमा चाहिँ आमा ओभरै कडा क्या, सानो सानोमा यस्तो दुःख पाएको, सबै काम सक्थेँ, पढिसक्थेँ। अनि गोल खेल्ने हुन्थ्यो क्या पहिला चलन, त्यहाँ तल टारमा 4-5 मिनट भन्नुहुन्थ्यो, ठ्याक्कै गयो गोल खेलेर आयो होइन। 1 मिनट ढिलो भयो भने अघि भाटा तेर्सिराखेको हुन्थ्यो क्या। अझ फेरि सानैदेखि ओभर चला, सिधै घरदेखि माथि जान्थेँ होइन डाँडामा, अनि बसिरहन्थेँ। अनि बेलुका भएपछि आमाले बोलाउनुहुन्थ्यो, भात खान आइज भन्नुहुन्थ्यो। अनि किचनमा बस्यो, आमा चाहिँ ढोकामा बस्ने है, सबैलाई भित्र राम्ररी मुखले पठाउने होइन। अन्तिममा अनि ढोका छेकिकन ड्याङ्कै ड्याम हान्ने क्या, ओभर लाग्छ पहिलाको कुराहरू सम्झिँदा। मैले त सानोमा भाग्दाखेरि झ्याप्पै लाइन जाने, अनि भाग्नु खोज्दाखेरि खानु आँटेको खाना पनि टेकेर कुदेको होइन, आएर त्यो पनि खानु पर्थ्यो क्या। एकताल त मैले आफ्नो थालमा आफै टेकेर आएर पनि खाएको छु यार। यस्तो यस्तो दिनहरू बिताइयो, घाँसहरू कति काटियो काटियो, अरूकोमा कति बसियो बसियो। दुःख पाएर हुर्केपछि नराम्रो बाटोमा छिर्नु अलिक गाह्रै पर्छ क्या, किनभने सानो एउटा दुःख पाएको हुन्छ नि त। अब यार मयुर पो देखेँ त मैले त, तपाईँहरूले देख्नु भएको छैन होला है मयुर गयो उतै। जङ्गली जनावरहरू फेरि तर्साउनु हुँदैन, तल पुग्यो, तपाईँहरूलाई देखाउनु पाइनँ, कतिले त विश्वासै गर्नुहुन्न होला। फेरि त्यो जङ्गली जनावरहरूलाई तर्साउनु हुँदैन क्या, आफ्नो ठाउँको आउनु छोड्छ नि त। अहिले म झर्ने बाटो भनेको यहीँबाट झर्ने हो, यो रातो माटोहरू पहिला यो रोड नबनिँदाखेरि हिँड्ने बाटोहरू क्या यो। अब म यहाँभन्दा उता जाँदिनँ, यो माथिको चाहिँ दानाबारी भेल्टर साइड देखेको ओख्रेतिर। अब म यो माथि डाँडा जान्छु, डाँडादेखि उता उतै झर्छु यताबाट। कस्तो आनन्द छ क्या। ड्रोन भएको भए चाहिँ एकदम बवाल सर्ट निक्लिन्छ, ड्रोन पनि लस्ट भइहाल्यो। अब त्यस्तो मलाई ज्ञान थिएन नि त, हावाको वार्निङ दिइरहेको थियो होइन, मैले चाहिँ अब चलाइराखेको थिएँ नि त ड्रोनलाई, त्यति साह्रो केही भएको थिएन, ज्यादै हावा आएको रहेछ, अब के थाहा उडाइ लगिहाल्यो। यस्तो दुःख गरेर किने हुन्छ होइन, त्यस्तो मानिलिउँ एउटा ड्रोन भयो मैले किनेको, यस्तो दुःख गरेर किनेको हराइदियो, झन् दुःख बनाइदिन्छ क्या, किन क्या भाग्यले पनि साथ नदिएको होला क्या मलाई जस्तो लाग्छ। जति दुःख पऱ्यो न अब हाँसी खुसी भएरै बोल्नु पऱ्यो। मम्मीको फसेको पैसा अलिअलि उठेको भए पनि त सपोर्ट मिल्थ्यो क्या, किनभने अब घरमा केही काम पनि छैन, दाइको अब लेबर काम हुन्छ, त्यो 30 दिन गएर दिनको 1000ले पनि 30,000 उठ्यो होइन त। अनि बिचबिचमा त अब जहिले हार्ड काम गर्न सकिँदैन नि त, कति दिन छुट्छ त्यत्तिकै, कति दिन काम हुँदैन, लेबर काम भनेको त्यही त हो। दाइ फेरि मलेसिया जान आँटेको, के मलाई त्यो बाहिरको मलाई इन्ट्रेस्ट पनि लाग्दैन, साँच चाहिँ के भन्छ त्यसलाई, चासो पनि लाग्दैन क्या मलाई। आफ्नै ठाउँमा केही गर्नु छ क्या होइन, गरेर देखाउनु छ। कहिले पनि इन्ट्रेस्ट लागेन क्या आफ्नो ठाउँ छोडेर जानु क्या, हुन्छ नि। घुम्न त ल ठिकै छ, त्यसरी चाहिँ म जान्छु त पनि त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन, कतैबाट होइन इन्ट्रेस्ट आयो भने चाहिँ जान्छु, नत्र चाहिँ म काम गर्न पैसा कमाउनु भने त मरे पनि जाँदिनँ है। आफ्नै ठाउँ मनपर्छ मलाई, आफ्नै ठाउँ प्यारो लाग्छ होइन। जुन कुरा जानेको हुँदैन त्यो कुरा चाहिँ आफूले लड्नुपर्छ क्या, त्यो कुरामा हुन्छ। जाने जानेको कुरा मात्र गर्यो भने कहिले पनि हुँदैन, मलाई आउँदैन म सक्दिनँ भनेर चाहिँ कहिले पनि हुँदैन होइन। मलाई होइन पैसा फसिरहेछ होइन, अब कसरी के गर्दाखेरि निक्लिन्छ होइन, सपोर्ट मलाई कतै न कतैबाट मिल्ला, मलाई थाहा हुन्छ नि त ए यस्तो हुँदो रहेछ, अब हाम्रो पालो हो नि त, थाहा हुन्छ नि त ए अब यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने। यही उमेरमा थाहा पायो भने पछि गएर हामीलाई आफूलाई सजिलो हुन्छ है। आमाको पैसा पनि फसिरहेछ, म चाहिँ भन्छु है निक्लियोस् त्यो पैसा होइन, किनभने हामीलाई धेरै हेल्प हुन्छ क्या होइन। आफ्नो फ्यामिली पनि मिल्दैन क्या, जुन अब आफ्नो घरमा हुन्छ नि एउटा फ्यामिलीमा बाउ गतिलो भएन भने साँच्चै होला जिन्दगीमा उँभो लाग्नु एकदम गाह्रो हुँदो रहेछ क्या। यो कुरा चाहिँ 100% सही हो क्या। अब त्यही हाम्रो बाबाआमा मिल्दैनन् है, मिलाउनु खोज्दाखेरि पनि आफ्नै आमा छुट्नु खोज्नुहुन्छ, अनि कसरी मिलाउने कुरा गर्नु क्या। भएको त एउटा आमा पनि अब गुमाउनु त मिलेन नि त होइन। जे जस्तो छ एकै ठाउँमा बसिरहनु भएको छ, एउटै छानामुनि है, नबोले पनि बसिरहनु भएको छ, त्यतिमै खुसी हुनु पऱ्यो क्या। अब बाउ देखाउ बाउ देखाउ भन्नुहुन्छ होइन, बाउ चाहिँ अब भेट्दै भेट्दिनँ क्या म, बेलुका भेट्छु, बिहान म ढिलो उठ्छु, बाउ कहाँ कहाँ काममा पुगिसक्नुहुन्छ होइन। अनि एकताल चाहिँ अस्ति मैले निकालेको थिएँ, कतिले हेर्नुभयो होला कतिले हेर्नु भएन होला। जे जति गरे पनि अब आफूले नसकेको कुराहरू त सेयर गर्नु पऱ्यो नि त होइन, आफ्नो फ्यामिलीहरूलाई सबैलाई। तपाईँहरूले सक्नुहुन्छ हेल्प गर्न भने चाहिँ मेरो इन्स्टाग्रामको लिङ्क सबै डिस्क्रिप्सनमा छ, फेसबुकको, इन्स्टाग्रामको, अनि मेल जिमेल पनि छ, जिमेलमा नि कुरा गर्न सक्नुहुन्छ है। अनि हेल्प गरिदिनु पऱ्यो क्या, त्यति चाहिँ हुन्छ नि, यो पैसालाई उठाउनु पऱ्यो क्या, जसरी भए पनि हुन्छ नि, के गरेर हुन्छ क्या। अनि यो आँखा पनि एकदम दुखिरहेछ क्या यो साइडको, खै हिजो के भयो। आज त म 2 बजे उठाएको थिएँ यार, रातभरि एडिट गरेँ, बिहान पनि एडिट गरेँ, एडिट गरेर सेभ गर्दै थिएँ, सुती पठाएछु, अनि 2 बजे उठिरहेको थिएँ दिउँसोको। यसो कुरा गर्दा गर्दै पानी बनेर ठ्याक्क हाम्रो ड्याड आउनुभयो है। ड्याडलाई उतै बसिरहनु भएको छ, जाउँ न होइन यसो बोलौँ, उता पर बसिरहनु भएको छ पाइपको पानी चेक गर्दै। अरू भर्खर भर्खर पानी बनाएर आउनु भएको रहेछ, अरू मान्छेहरू पनि यहाँ तलतिर आइरहेको छ। बुवा रोक्नु त एकछिन, तपाईँलाई नि अब यो भिडियोमा देखाउनु पऱ्यो नि त नि। ल मेरो ड्याड चाहिँ उहाँ नै हो, कपाल छैन, बुढो भइसक्नुभयो। कति वर्ष पुग्नुभयो भन्नु त?
50 त होला नि।
50 वर्ष पुगिसक्नु भएको, अझै कट्नु भएन र?
हो।
थाहा छैन? यस्तो भन्नुहुन्छ अनि। ल पानी बनाएर आउनुभएको? कहाँ मुहानै पुग्नुभयो कि?
म नि पुग्दैन। छैन पानी।
मुहान पुग्नु कति घन्टा लाग्छ भन्नु त?
2 घन्टा लाग्छ नि।
यहाँदेखि जङ्गलै जङ्गल, सबभन्दा टपमा छैन हाम्रो मुहान, सबभन्दा टाढो छ क्या यहाँदेखि 2 घन्टा जङ्गलको बाटो, कस्तो होला त।
अँ।
ल घर जानुभएको होला नि त अब।
छैन।
पानी ल्याउनु भएको रहेछ, पानी आउँदा आउँदै अब कता मरेछ होइन, कता चुट्यो होला। यही हो पानीको पाइप चाहिँ। ड्याड पनि देखिहाल्नु भयो होला होइन, कुरा गर्दा गर्दै आइपुग्नु भयो है। ल अब चाहिँ झरौँ है। तलतिर चाहिँ यहाँनिर बिग्रेको होला, खाल्टो बनाइरहेको होला, कुलो काटेको होला, त्यहाँ चाहिँ म बोकेर हिँड्नुपर्ने हुन्छ। अनि यो भिडियोको चाहिँ मैले केही इन्ट्रो नै बनाएको छैन है आज, यस्तो हुन्छ नि स्याड भएर क्या। कताबाट छिरौँ म, यहाँ त जाँदै जाँदैन, यस्तो गरेर यत्रो ढिल छ नि कहाँबाट सक्नु। खोइ अब जे जस्तो भए पनि अब खुसी भएर हिँड्नु पऱ्यो नि। पानी बन्नेन, गाह्रो छ हौ गाउँघरमा पानी खान। हर्क दाइलाई नि यता बोलाउने बेला भयो अब, गाह्रो छ नि त अब, खोलाबारीले लगिदिन्छ फेरि बनायो। अहिले यस्तो बर्खा सिजनमा यस्तै हो क्या, अनि फेरि पानी नपर्ने सिजनमा पानी हुँदैन है, सुक्खा लाग्छ, सुक्खा याम, त्यस्तै हो। यहाँनिर यो गिटी बिछाएर त साइकल कुदाउनै गाह्रो हुन्छ, जे जस्तो भए पनि। कहाँबाट झरिदिउँ, सिधै झरिदिनुपर्छ होला हौ। ए ए ए ए ल सही हो। ओइ पानीको पाइपहरू पुरै फुटिरहेछ त। यो पहिला यो बाटो कस्तो मलाई डर लाग्छ क्या, कताबाट कटौँ, कट्ने बाटै छैन त हौ, यताबाट छिरौँ न। सानो सानो थियो नि त त्यतिखेर, पहिला नि कुदाएको हो यो बाटोहरू, ओ डर लाग्ने क्या। अहिले चाहिँ त्यस्तो साह्रो छैन, किनभने कस्तो कस्तो ठाउँमा कुदाइसक्यो नि त। ट्रेलहरू पुरै बनाउने बेला भइरहेको छ उता उता, केटाहरू सबले बनाइरहेको छ, मैले बनाउनु गएन, आँखा पनि दुखिरहेको छ, मोडै फ्रेस भएन क्या। म प्रायः घरमा बस्दिनँ, आज बसेको लास्टै यही चिन्ता लाग्यो क्या। अब कहिलेकाहीँ त घर परिवारको नि कुराहरू बुझ्नु पऱ्यो नि त होइन।
कहाँ गएछ पाठाहरू, सानो सानो बाटो। हे चिप्लो न चिप्लो छ र अहिले त। सबै इलामको साथी पनि गइसक्यो, याम्फू पनि घर गइसक्यो आज बिहानै। ठिकै छ, अब घरभित्र छिरिदिनुपर्छ। भटिच के गरेको हौ तिमी? अनि भित्र मात्र साइकल कुदाउने, बाहिर नकुदाउने?
कहाँ जानुभएको?
डोलेर आएको, डोलेर।
दुई हो। जानु।
नजाने म त।
उताको नजानु।
साइकल कहाँ राख्नु भन त?
उता।
अस्तिको यो कन्यामबाट आएको मेरो फोटो पनि मैले ल्याइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ यो फोटो। यसको सिसा फुटेको थियो क्या, मैले चेन्ज गरेर ल्याएको अस्तिको दिन। अनि युट्युबको यो पनि मैले यहाँ राखिदिइसकेँ फ्रेम, त्यो युट्युबमा आउँछ क्या यसको त्यो के भन्छ रिवार्ड, सिल्भर प्ले बटन आउँदाखेरि प्रमाणपत्र भनौँ न, जस्तै स्कुलको प्रमाणपत्र हुन्छ नि पास गरेको हो यस्तै हो क्या। मैले पनि 1 लाख सब्सक्राइबर जमाएर होइन पास भएको प्रमाणपत्र त्यही हो। त्यतै हो guys, bye bye, take care. भोलिको भ्लगमा भेट्नुपर्छ है त।